यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको यो 74औं श्रृङ्खलाको शीर्षक रहेको छ गुरुमाथि प्रहारको पश्चात्ताप। यो निबन्ध महाभारतको सातौं द्रोण पर्वमा आधारित विषयवस्तुसँग सम्बन्धित छ। गुरुमाथि प्रहार गर्दा के कस्तो नराम्रो परिणाम भोग्नु पर्दो रहेछ र त्यसले कस्तो पश्चातापमा मान्छेलाई पुर्याउँदो रहेछ। मन, वचन र कर्मका प्रहारहरू हुन्छन्। प्रहार भौतिक प्रहार मात्रै होइन, मनले वचनले पनि प्रहार गरिन्छ। त्यो गुरुमाथि प्रहार गर्दा त्यसबाट हुने दुष्परिणाम के कस्ता छन् त भन्ने बारेमा यस निबन्धमा चर्चा गर्न खोजेको छ। गुरुमाथि प्रहारको पश्चात्ताप। पुत्र अभिमन्युको मृत्यु भएका कारण अर्जुन अत्यन्त मर्माहत भए। यदि पुत्रं न पश्यामि यास्यामि यमसाधनम, यदि पुत्रं न पश्यामि यास्यामि यमसाधनम, अर्थात् यदि मैले पुत्र अभिमन्युलाई देख्न सक्दिनँ भने म पनि यमलोक जानेछु भन्दै उनले दुःख व्यक्त गरे। अर्जुनले, म अत्यन्त भाग्यहीन भएको छु, किनभने तिमीलाई निरन्तर देख्दा पनि मलाई सन्तोष हुँदैन थियो भने आज तिम्रो अनुपस्थितिमा म कसरी बाँच्न सकुला भनेर उनले बारम्बार विलाप गर्न थाले। अर्जुनको यस किसिमको पुत्र शोकयुक्त दुःखद अवस्थामा श्रीकृष्णले समवेदना प्रकट गरेर अर्जुनलाई सान्त्वना दिने प्रयत्न गरे। ध्रुवम हि युद्धे मरणम सुराणाम अनिवर्तिनाम, अर्थात् पछाडि पाउ नहटाउनेवाला शूरवीरहरूको युद्धमा मरण हुनु अवश्यम्भावी छ। अभिमन्यु पुण्यात्मा व्यक्तिहरूको लोक वा स्वर्गलोकमा गएका छन् भन्ने बारेमा शङ्का छैन। मासुच पुरुष व्याघ्र पूर्वै रेश सनातनः धर्मकृद्भि कृतो धर्मः क्षत्रियाणां रणे क्षयः। अर्थात् हे अर्जुन, तिमीले शोक नगर, किनकि प्राचीन धर्मशास्त्रकारहरूले सङ्ग्राममा मृत्यु हुनु नै क्षत्रियहरूको सनातन धर्म भनेर सुनिश्चित गरेका छन्। तिमीले शोक गर्दा तिम्रा यी सबै भाइहरू राजगण र मित्रहरू समेत दुखी भइरहेका छन्। त्यसैले यी सबैलाई तिमीले शोक नगरी शान्तिपूर्ण वचनद्वारा आश्वासन देऊ, किनकि तिमीलाई जान्न योग्य तत्त्वको ज्ञान भइसकेको छ। श्रीकृष्णले यति भनेर अर्जुनलाई सम्झाएपछि अर्जुनले आफ्ना भाइहरू, नृपगण र मित्रहरूसँग औ ब पौरुषम नास्ति न च वोस्ति पराक्रमः, अर्थात् अहो तपाईहरूमा पुरुषार्थ छैन र पराक्रम पनि छैन, किनकि युद्धभूमिमा तपाईहरूले हेर्दा हेर्दै अभिमन्यु मारियो। मैले आफ्नै निन्दा गर्छु, किनकि तपाईहरूलाई अत्यन्त दुर्बल, डरपोक र सुदृढ निश्चयले रहित भएको ठानेर पनि अभिमन्युलाई तपाईहरूको भरोसामा छाडेर म अन्यत्र गएँ। यति भनेर अर्जुन क्रोधपूर्वक धनुष र तरबार लिएर खडा भए। युधिष्ठिरका मुखबाट अर्जुनले अभिमन्यु वधको सारा वृत्तान्त सुने। त्यसपछि अर्जुनले नाङ्गै नुहाउने, छिमेकमा रहने योग्य व्यक्तिलाई श्राद्धमा दान नदिने, बायाँ हातले भोजन गर्ने, काखमा राखेर खाने, जाडाबाट डराउने ब्राह्मण, युद्धबाट विमुख हुने क्षत्रिय, दिनमा सम्भोग गर्ने, दिनमा सुत्ने, रजस्वला स्त्रीसँग सहवास गर्ने, शुल्क लिएर कन्यादान दिने, धेरै यजमानका पुरेत्याइ गर्ने, मुखमैथुन गर्ने आदिले जुन नारकीय गति प्राप्त गर्दछन्, जयद्रथलाई नमारेका खण्डमा आफ्नो पनि त्यस्तै नारकीय गति होस् भन्ने शपथपूर्वक जयद्रथलाई मार्ने प्रतिज्ञा गरेका हुन्। आफूलाई मार्नका लागि अर्जुनले प्रतिज्ञा गरेको खबर थाहा पाएर जयद्रथ अत्यन्त भयभीत हुन्छ र उसलाई दुर्योधन एवं द्रोणाचार्यले आश्वासन दिन्छन् भने यता श्रीकृष्ण र आफ्ना भाइहरूको सल्लाह बिना नै अर्जुनले जयद्रथलाई मार्ने प्रतिज्ञा गर्नु दुस्साहसपूर्ण भएको ठहर श्रीकृष्णले गर्न पुग्छन्। त्यसको प्रत्युत्तरमा अर्जुनले जसरी ब्रह्मनिष्ठ ब्राह्मणमा सत्य, साधु पुरुषमा नम्रता र यज्ञमा लक्ष्मी विद्यमान हुनुहुन्छ, त्यसैगरी जहाँ नारायण स्वरूप श्रीकृष्ण विद्यमान हुनुहुन्छ त्यहाँ विजय पनि अटल छ भन्दै आफ्नो प्रतिज्ञा दुस्साहसपूर्ण नरहेको ठान्दछन्। ध्रुवं वै ब्राह्मणे सत्यं ध्रुवा साधुषु सन्नतिः श्रीध्रुवाणी च यज्ञेषु ध्रुवो नारायणे जयः। श्रीकृष्णले पुत्र शोकमा डुबिरहेकी आफ्नी बहिनी सुभद्रालाई तपस्या, ब्रह्मचर्य, शास्त्रज्ञान र सद्बुद्धिद्वारा साधु पुरुषले जुन गति पाउन चाहन्छन् त्यही गति तिम्रा पुत्रलाई पनि प्राप्त भएको छ भनेर आश्वासन दिन्छन्। हावीर दृष्टो नष्टश्च धनं स्वप्न इवासिमे अहो ह्यनित्यं मानुष्यं जलबुद्ध बोधचञ्चलम। अर्थात् हे पुत्र, तिमी सपनामा प्राप्त भएको धन जस्तै देखिएर नष्ट भयो। आश्चर्य छ कि यो मनुष्य जीवन पानीको फोका जस्तै चञ्चल र अनित्य छ भनी सुभद्राले गरेको विलाप सुनेर दुखित भएका सबैलाई र सुभद्रालाई पनि श्रीकृष्णले सान्त्वना दिन्छन्। आफ्नै श्रीमतीमा सन्तुष्ट भएका, मदिरा र मासु सेवन नगर्ने, सम्पूर्ण शास्त्रका ज्ञाता, लज्जाशील, ज्ञानद्वारा परितृप्त र जितेन्द्रिय श्रेष्ठ व्यक्तिले जुन गति प्राप्त गर्दछन् तिमीले पनि त्यही गति प्राप्त गर भनेर सुभद्राले मृतक पुत्रप्रति श्रद्धाञ्जली अर्पण गर्छिन्। हाम्रो इच्छा त यो छ कि हाम्रो कुलमा अरू जति पनि पुरुष छन् ती सबैले यशस्वी अभिमन्युको जस्तै गति प्राप्त गर्न सकुन्। साथै तिम्रा महारथी पुत्र अभिमन्युले एक्लै आज जस्तो पराक्रम देखाए त्यसलाई हामी र हाम्रा बन्धुहरूले पनि कार्यरूपमा परिणत गर्न सकुन् भनेर श्रीकृष्णले बहिनी सुभद्रालाई आश्वासन यसरी दिलाए। एचान्यपि कुले सन्ति पुरुषावो नो वरानने सर्वे तेतां गतिं यान्तु यभिमन्युर् यशस्विनः कुर्याम तद्वयं कर्म क्रियासु सुहृदश्चनः कृतवान् यादृगद्यैकः तवः पुत्रो महारथ। श्रीकृष्णले अर्जुनको विजयका लागि रातमा भगवान शिवको निशीथ पूजा गराए भने रातमा जागैरहेका पाण्डव सैनिकहरूले अर्जुनलाई शुभाशिष प्रदान गरे। त्यस क्रममा श्रीकृष्णले अर्जुन मारिएका खण्डमा युधिष्ठिर राजा हुन सक्दैनन् भन्दै मलाई श्रीमती, मित्र, कुटुम्बीजन, भाइबन्धु र अरू कोही पनि कुन्ती पुत्र अर्जुनभन्दा प्रिय लाग्दैनन्। जसले अर्जुनसँग द्वेष गर्छ त्यसले मसँग पनि द्वेष गर्छ र जो अर्जुनको अनुगामी वा सहयोगी छ त्यो मेरो पनि अनुगामी र सहयोगी छ, त्यसैले अर्जुन मेरो आधा शरीर हो भन्दै अर्जुनप्रति आफ्नो अभिन्न आत्मीयता प्रकट गर्दछन्। नहि दारा न मित्राणि ज्ञातयो न च बान्धवाः कश्चिदन्य प्रियतर कुन्तीपुत्रान् ममार्जुनात्। यस्तं द्वेष्टि समां द्वेष्टि यस्तु चानु समामनु इति संकल्प्यतां बुद्ध्या शरीरार्धं ममार्जुनः। अर्जुन सपनामा भगवान श्रीकृष्णका साथ शिवजीका समीपमा जान्छन् र उनको स्तुति गर्छन्। अर्जुनलाई सपनामा नै शिवजीद्वारा पुनः पाशुपतास्त्र प्राप्त हुन्छ। युधिष्ठिरले बिहान उठेर ब्राह्मणहरूलाई दान दिन्छन् र अर्जुनको प्रतिज्ञालाई सफल बनाउनका लागि उनले श्रीकृष्णसँग प्रार्थना गर्छन् भने श्रीकृष्णले उनलाई आश्वासन दिन्छन्। युधिष्ठिरले अर्जुनलाई आशीर्वाद दिन्छन्। अर्जुनको सपना सुनेर समस्त सुहृदहरू प्रसन्न हुन्छन्। अर्जुनकै आज्ञाले सात्यकी युधिष्ठिरको रक्षाका लागि खटिन्छन्। अभिमन्युको मृत्युको खबर सुनेर धृतराष्ट्रले विलाप गर्छन्। त्यसै क्रममा धर्मापेक्षी नरो नित्यम सर्वत्र लभते सुखम, अर्थात् धर्मको अपेक्षा राख्ने व्यक्ति सदा सर्वदा सुखको भागी हुन्छ भने मृत्युपछि पनि उसलाई कल्याण र प्रसन्नता प्राप्त हुन्छ भन्दै उनले अभिमन्युप्रति श्रद्धाञ्जली व्यक्त गर्छन्। गतोदके सेतुबन्ध अर्थात् पानी गएपछि पुल बनाउनु जस्तै धृतराष्ट्रको विलाप निरर्थक छ भन्दै सञ्जयले उनलाई आश्वासन दिन्छन्।
पुत्रशोकको पीडालाई बिर्सेर अर्जुन युद्धका लागि अग्रसर हुन्छन्। त्यस क्रममा गुरु द्रोणाचार्यसँग उनको वार्तालाप हुन्छ। द्रोणाचार्यले आफूलाई नजिती तिमीले जयद्रथलाई जित्न सक्दैनौ भन्ने कुरा गर्छन्, तर अर्जुन गुरुको परिक्रमा गरेर जयद्रथको वधका लागि अगाडि बढेको देखेर गुरुले उनलाई आफूसँग नलड्नुको कारण सोध्छन्। त्यसको प्रत्युत्तरमा अर्जुनले हजुर मेरा गुरु हुनुहुन्छ, शत्रु हुनुहुन्न, म तपाईँको पुत्र समान शिष्य हुँ। यस जगतमा यस्तो कुनै पुरुष छैन जो युद्धमा तपाईँलाई पराजित गर्न सकोस् भनेर गुरुको अद्वितीय बलको यसरी प्रशंसा गर्छन्। गुरुर् भवान नमे शत्रु प्रिय पुत्र समोस्ति मे नचास्ति सपमान लोके यस्ताम युधि पराजय। श्रीकृष्ण र अर्जुनलाई युद्धमा अगाडि बढेको देखेर कौरव पक्षका वीर सैनिकहरूमा निराशा छाएपछि दुर्योधन स्वयं युद्ध मैदान आउँछ। ऐश्वर्य मदसम्मूढो नैष दुःख मुपेइवान, अर्थात् ऐश्वर्यको घमण्डले चोर रहने यस दुर्योधनले कहिल्यै दुःख उठाएको छैन भन्दै श्रीकृष्णले अर्जुनलाई युद्ध गर्न प्रोत्साहन गर्छन्। दुवैको युद्धमा दुर्योधन पराजित हुन्छ भने युधिष्ठिरको आज्ञा पाएर सात्यकी अर्जुनका सामु पुग्छन्। त्यसबीचमा द्रोणाचार्यको सात्यकीसँग भेट हुन्छ र द्रोणाचार्य उनलाई रोक्न खोज्छन्। आचार्यानुगतो मार्ग शिष्यैरन्वास्यते सदा, अर्थात् शिष्यहरूले त सदैव आफ्ना आचार्य वा गुरुका मार्गको नै अनुसरण गर्दै आएका छन् भनेर सात्यकी त्यहाँबाट अघि बढ्छन्। धृतराष्ट्र अत्यन्त दुखी हुन्छन्। उनलाई सारा विपत्तिहरू तपाईँकै अपराधबाट भएका हुन् भन्दै सञ्जयले जो हितैषी मित्रहरूका कुरा सुन्दैन त्यो महान सङ्कटमा परेर तपाईँले जस्तै शोक गर्दछ भन्दछन्। सुहृदाम हितकाम्यानाम वाक्यम यो न शृणोतिह समहद व्यसनम प्राप्य सोचते वै यथा भवान। यसका साथै सञ्जयले मैले अघि पछि र बीचमा पनि तपाईँको कुनै शुभ कार्य देख्दिनँ, जुन पराजयको जड तपाईँ नै हुनुहुन्छ भनेर धृतराष्ट्रलाई दोषी ठहर्याउँछन्। चिन्तित भएर युधिष्ठिरले भीमसेनलाई अर्जुन र सात्यकीको पत्ता लगाउन पठाउँछन्। यात्रातर्फ अग्रसर हुँदा भीमसेनले आगो, गाई, सुन, दुबो, गोरोचन, घिउ, अक्षता र दही यी मङ्गलाष्टक वस्तुहरूको स्पर्श गरी महपान गर्दछन्। युद्ध मैदानमा द्रोणाचार्यसँग उनको भेट हुन्छ। नार्जुनोहम घृणी द्रोण भीमसेनोस्मिते रिपुः, अर्थात् हे द्रोण, म दयालु अर्जुन होइन, म त तिम्रो शत्रु भीमसेन हो भन्दै उनले द्रोणाचार्यसँग युद्ध गर्छन्। उनले कौरवका धेरै वीरहरूलाई पराजित गर्छन्। अर्जुनले आफ्नो अद्भुत पराक्रम देखाएर सिन्धुराज जयद्रथको वध गर्छन्। जयद्रथका बुबा वृद्धक्षेत्रले जयद्रथको जन्मका बेला उसको मृत्युको पनि सूचना पाएपछि मेरा पुत्रको मस्तकलाई जसले पृथ्वीमा खसाउँछ उसको शिरका पनि सयौं टुक्रा हुनेछन् भन्ने कुरा संशय छैन, शङ्का छैन भनेका थिए। तदनुसार श्रीकृष्णको सल्लाह पाएर अर्जुनले जयद्रथको शिर काटेर सन्ध्योपासन गरिरहेका बुबा वृद्धक्षेत्रका काखमा पुर्याउँछन्। सन्ध्योपासन गरी उठ्न लाग्दा त्यसरी काखमा आएको पुत्रको टाउको भुइँमा खसेकाले वृद्धक्षेत्रकै टाउकाका सयौं टुक्रा बन्न पुग्छन्। जयद्रथ मारिएपछि अत्यन्त क्रुद्ध भएर कृपाचार्य अर्जुनमाथि आइलाग्छन्। अर्जुन युद्धस्थलमा आफ्ना गुरु र गुरुपुत्रको वध गर्न नचाही सम्मान गर्न अग्रसर भए, तर उनले सामान्य रूपमा चलाएका बाणद्वारा कृपाचार्य मूर्छित हुन पुगे। त्यो देखेर अर्जुन रथमै बसी बसी विलाप गर्न थाले। धिगस्तु छात्रमाचारम धिगस्तु बलपौरुषम धिगस्तु छात्रमाचारम धिगस्तु बलपौरुषम, अर्थात् क्षेत्रीयको आचार, बल र पुरुषार्थलाई धिक्कार छ, धिक्कार छ। सोचयन्तेश नियतम भूयपुत्र वदाधिमाम, अर्थात् यी कृपाचार्य आहत भएर मलाई पुत्र शोकको भन्दा पनि बढ्ता शोकमा डुबाएका छन् भन्दै अर्जुनले शोक व्यक्त गर्न थाले। उपाकृत्य तु वै विद्याम आचार्येभ्यो नरर्षभ सभा प्रयच्छन्ति है कामान देवत्वम उपयान्ति ते एतत् विद्याम उपादाय गुरुभ्य प्रोसाधमा घ्नन्ति तानेव दुर्वृत्ता ते वै निरय गामिनः। अर्थात् आचार्य वा गुरुद्वारा विद्या ग्रहण गरेर जुन श्रेष्ठ व्यक्तिले उनलाई अवशिष्ट वस्तुहरू दिन्छन् तिनले देवत्व प्राप्त गर्दछन्।
गुरुसँग विद्या ग्रहण गरेर जुन नराधमहरूले उनीमाथि चोट पुर्याउँछन् ती दुराचारी मानवहरू निश्चय नै नरगामी हुन्छन्। पूर्वकालमा अर्जुनलाई अस्त्रविद्याको शिक्षा दिएर कृपाचार्यले उनीसँग भनेका थिए, न कथञ्चन कौरव्य प्रहर्तव्यम गुरौ इति। अर्थात् हे अर्जुन, तिमीले गुरुमाथि कुनै किसिमको पनि प्रहार गर्नु हुँदैन। परन्तु उनै गुरुमाथि बाण प्रहार गरेर गुरुको आज्ञा उल्लङ्घन गरेकाले अर्जुन गम्भीर पश्चातापमा पुगेका हुन्। वास्तवमा युद्ध मैदानमा आइलाग्ने माथि जाई लाग्नु क्षेत्रीय धर्म विपरीत नभए पनि गुरुकै आज्ञा पालना नगर्नुको पश्चातापको ज्वालामा अर्जुन जल्न पुगेका हुन्। यस सन्दर्भमा हामीले पनि आफ्ना गुरुहरूमाथि मन, वचन र कर्मले के कस्ता चोट पुर्याएका छौँ त भन्ने बारेमा हामी गम्भीर भएर आत्मालोचना गर्न अग्रसर हुनु नितान्त आवश्यक छ। अहिले गुरुप्रति सम्मान भाव घट्दै गइरहेको परिस्थितिमा यो अर्जुनले गुरुमाथि गरेको प्रहार र उनले मानेको पश्चातापले केही न केही हामीले जुन जुन गुरुहरूलाई चोट पुर्याएका छौँ मन, वचन र कर्मले, त्यस बारेमा पश्चातापमा पुगेर गुरुप्रति क्षमा याचना गर्नको लागि हामीहरूलाई अग्रसर गराउनेछ यसले भन्ने अपेक्षा राख्दै यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।